हाम्रो प्रपर्टी भनेको यहाँको नमोबुद्ध आयल स्टोर हो। टोटल नमोबुद्ध आयल स्टोरमा चाहिँ हाम्रो यहाँ 5 रोपनी जमिनमा चाहिँ एउटा नमुना पेट्रोल पम्प थियो। सबै हाम्रो यहाँ अफिस रुम, क्याफे, पसल, टोयलेट सबै व्यवस्थापन थियो। हाम्रो सबै पक्की नै थियो। एउटा केही पनि बाँकी राखेन, अहिले सबै पकाएको छ। हाम्रो अहिले डिटेलमा त हामीले केही टिप्न पाएको छैन, तर हाम्रो टोटल लगानी भनेको 20 करोड एबोभको लगानी थियो हाम्रो यहाँ। सबै बगाएर अहिले एउटा पनि बाँकी छैन हाम्रो। म चाहिँ हाम्रो मेरो दाइ हो, पहलमान घिसिङ हुनुहुन्छ, उहाँको नाममा छ, तर म उहाँको भाइ हो होइन। दाइ काठमाडौँ बस्नुहुन्छ। यहाँको कारोबार सबै मैले हेर्छु, सबै कारोबार मैले गर्दैछु। अहिले केही पनि छैन। हाम्रो त्यो भएको पैसा पनि निकाल्न पाएन हामीले, भएको पैसा पनि सबै बगायो।
कति जति थियो नगद पैसा चाहिँ?
अनि त्यो तेलको ट्याङ्की पनि एउटा केही पनि छैन, सबै बगायो। तपाईँ हेर्नु सक्नुहुन्छ, ट्याङ्की पनि छैन, मेसिन पनि छैन। अनि मेसिन 4वटा मेसिन थियो बाहिर।
नगद पैसा चाहिँ कति थियो?
नगद पैसा त्यो दिनभरिको सेल्स सबै थियो। त्यसको अघिल्लो दिन त्यो दिन हामीले तेल लोड गरेको थियो, त्यो तेल लोड गरेको तेल पनि आइपुगेन। हामी कहाँ यहाँ केही पनि छैन अहिले।
तेल चाहिँ कति थियो त्यहाँ?
त्यो एक गाडी नै थियो हाम्रो, होइन उताबाट आउने एक गाडी थियो, यहाँ त त्यो ट्याङ्की भरि नै थियो तेल हाम्रो, 3वटा ट्याङ्की थियो, 3 गाडी भरि नै थियो तेल, एउटै पनि छैन बाँकी। अब त्यो सञ्चालन नमुना भएको चाहिँ ठ्याक्कै 2 वर्ष भयो। जापान बसेर आएको म, उहीँ जापानमा मेरो अध्ययन सकेर म नेपालमा आफ्नै ठाउँमा केही गरौँ भनेर फर्केर आएको। मेरो सबै गयो, सबै मेरो जापानमा बसेको 12 वर्ष कमाइ मेरो सबै गयो, यसमा केही पनि छैन। अब तपाईँको कारोबार एभरेजमा होइन, त्यो चल्ने बेलामा 10 लाख एबोभ हुन्थ्यो दिनमा।